जेनजी आन्दोलनको भविष्य र नेतृत्वमाथि प्रश्न उठिरहेको बेला आन्दोलनका अगुवाहरूले आफूहरू पछि नहटेको तर रणनीतिक परिवर्तन गरेको दावी गरेका छन्। आइतबार आयोजित पत्रकार सम्मेलनमा आन्दोलनका एक प्रमुख अगुवा मिराज ढुङ्गानालाई एक पत्रकारले भगौडाको संज्ञा दिँदै आन्दोलनका बेला अनुपस्थित भएकोमा प्रश्न गरेपछि माहौल तनावपूर्ण बनेको थियो। तपाईले आन्दोलनको आह्वान गर्नुभयो तर आफै अनुपस्थित भएर व्यापार सम्हाल्न लाग्नुभयो, के तपाई भगौडा होइन भन्ने प्रश्नको जवाफमा ढुङ्गानाले आफूलाई ज्यान मार्ने धम्की आएकाले केही समयपछि घट्नु परेको तर आन्दोलनबाट कहिले विचलित नभएको सुनाए। उनले भने, मेरो ज्यानमा धेरै धम्की आयो तर म व्यापार गरेर बसेको होइन, हामीले पर्दा पछाडिबाट काम गरिरहेका थियौँ। उनलाई समर्थन गर्दै डाक्टर विश्वासले भने, हामीले सयौं युवालाई बचाएका छौँ। म आफै डाक्टर पेसा छोडेर क्रान्तिमा होमिएको छु, हामी भागेका छैनौँ। पत्रकार सम्मेलनमा जेनजी अगुवाहरूले विभिन्न समूहमा बाँडिएको भनिएको आन्दोलनलाई एकीकृत गर्ने प्रयास भइरहेको जानकारी दिए। डाक्टर विश्वासले भने, च्याउसरी उम्रेका सबै जेनजी समूहहरूलाई एउटै छाता मुनि ल्याएर एकीकृत गर्ने हाम्रो मुख्य एजेन्डा हो। हामी भन्दा सक्षम नेतृत्व आएमा हामी हस्तान्तरण गर्न तयार छौँ।